भने यसलाई चाहिँ हामीले दुई प्रकारका विद्युतीकरण हुन्छ, हेर्नुहोस् तपाईँले बुझ्नुपर्छ है। अब पहिला चाहिँ विद्युत दुईटा पोल दिएर पोलिटिक्स गर्थ्यो कि, अब मसँग पोलिटिक्स गर्न पर्दैन है।
हजुर।
मैले विकास गर्ने, नगर प्रमुख भनेको नै विकास गर्ने हो नि त।
हो।
नगर प्रमुखले विकास दिने हो कि, जति धेरै विकास दिन सक्यो, जति धेरै नगर प्रमुखलाई बोलाउन तपाईँले बोल्न लगाउनु भयो त्यति बढी विकास हुने हो कि। नगर प्रमुखलाई चुपो लाएर यहाँ चाहिँ स्वागत मात्रै गर्नुभयो अथवा चाहिँ यसो आफ्नो मात्रै कुरा राख्नुभयो, गफसफ मात्रै भयो भने नगर प्रमुखको जिम्मेवारी हुँदैन, त्यो उसले कामै गर्नुपर्छ भन्ने हुँदैन। त्यसैले गर्दा नगर प्रमुखलाई जति सक्दो माग्नु पर्यो, अनि मागेको कुरा कति दिन सक्छ नगर प्रमुखले भन्ने कुरा हो कि।
माग्नु पऱ्यो। हजुर।
दिन सक्ने कुरा अब अरू नेताहरूले चाहिँ दिन सक्ने कुरा पनि भन्छ, दिन नसक्ने कुरा पनि भन्छ। फरक मेरो यति हो, मैले दिन सक्ने कुरा भन्नुला, दिन नसक्ने कुरा चाहिँ अब कसैलाई खुसी पार्न त छैन, एकछिन खुसी बनाएर के गर्नु र, पाइएन भने झन् लामो समय त झन् दुःख हुन्छ होइन।
हजुर। हजुर।
त्यही भएको हुनाले यो विद्युतीकरणको दुई प्रकार, एउटा विस्तार भन्छ। विस्तार भनेको चाहिँ पुरै बजेटिङ लाएर पोलदेखि लिएर सम्पूर्ण तार सार ल्याउने रहेछ विस्तार भयो, त्यो चाहिँ नयाँ विस्तार भन्छ। त्यो नयाँ विस्तार पनि गर्न सकिन्छ, तर केही समय लाग्छ। तपाईँहरू अस्ति आउनु भएको थियो, कतिजना आउनु भएको थियो, 4-5वटा पोल चाहिँ अहिले इमिडिएटली चाहियो, तुरुन्त चाहियो भन्नुभएको छ। त्यो चाहिँ पोल भाँचियो, बाँसमा अडाएर राखेको छु, यस्तो छ भनेपछि 5वटा पोल भन्नुभएको छैन तपाईँहरूले,
हो। हजुर।
हामीले पोल भन्दा नि अब हाम्रो चाहिँ मेन नै ट्रान्समिटर हो।
होइन? र ठिक छ। एउटा चाहिँ उता आइहाल्छ, मैले भने ट्रान्सफर्मर आउँछ, ढुक्क आउनुहोस्, त्यो चिन्तै गर्नु परेन।
हजुर। हजुर।
1-1.5 महिनाभित्रमा तपाईँको ट्रान्सफर्मर अस्ति विद्युत प्राधिकरणको हाकिमसँग कल गरेर तुरुन्त यहाँ दिनु भनेर तपाईँहरूको अगाडि भनिरहेको छु।
हजुर।
1देखि 1.5 महिना 2 महिना अधिकतम ढिलो भयो भने कति, यहाँ सबै म नगर प्रमुख नहुँदा पनि त यहाँ विस्तार गरेको हो नि त मैले, होइन?
हो।
यो के अरे यो पल्लो गाउँमा के भन्छ लालीखड्कातिर म
नाली।
हेलो।
त्यति बेला नगर प्रमुख थिएन नि त।
हेलो।
तर यहाँका पूर्व प्रधानमन्त्री, यहाँका हाम्रो जनप्रतिनिधि साथीहरूसँग समन्वय गरेर पनि त त्यति काम त हामी गर्न सकिहाल्छौँ होइन।
हजुर। हजुर। हेलो। ए मिटिङ, मिटिङ, सानो मिटिङ छ हौ यहाँ, समाजको मिटिङ।
अहिले झन् नगर प्रमुखै छु।
हजुर।
त्यो भएको हुनाले त्यो ट्रान्सफर्मर आउँछ एक,
समाजको, समाज।
हजुर।
हजुर।
फेरि बोलिसकेपछि आउँछ है। फेरि यो तपाईँले चिन्ता गर्नु पर्दैन है, बोलेका कुरा चाहिँ हो कि होइन भनेर चिन्ता चाहिँ गर्नु पर्दैन।
हो, ठ्याक्कै ठ्याक्कै ठ्याक्कै।
हजुर।
ट्रान्सफर्मर आउँछ। यदि कुनै चान्स तपाईँको तार सार आदि इत्यादि केही बिग्रेको छ भने, टुटे फुटेको छ भने, अस्ति तपाईँको मर्मत त्यो चाहिँ मर्मत सम्भार भनेको चाहिँ कम पोल आउँछ कि
हजुर हजुर, हुन्छ, अहिले फोन गर्छु नि तपाईँलाई, अहिले गर्छु म।
हजुर।
थोरै पोल आउँछ, रिप्लेस मात्रै गर्छ नि त्यसले चाहिँ भत्किएको।
हजुर। हजुर।
त्यस्तो छ भने एक हप्ताभित्रमा आउँछ त्यस्तो पोलहरू कुनै ठाउँमा। अस्ति तपाईँले भन्नुभयो भने हुन्थ्यो 4-5वटा पोल चाहिएको छ भन्ने हुन्थ्यो। त्यस्तो आएको छ भने वडा अध्यक्ष नभए हाम्रो दिपेश छ, यहाँका सर म्याडमहरू हुन्छ, उहाँलाई भन्नुभयो भने एक हप्तामा त्यो पोल पनि यहाँ झारिदिन्छ।
हजुर। हजुर। हजुर।
आवश्यकता हो कि होइन तपाईँले कन्फर्म गर्नु पर्यो।
आवश्यकता हो सर। अब हजुरको कुरा राख्दै एकताल राख्यो भने के हुन्छ नि सर, जब ट्रान्समिटर भएपछि आइसकेपछि भोल्टेज बढ्छ।
त्यसको त कुरै छोड्नुहोस् न, त्यो सबै
भोल्टेज जब बढ्छ सर, जब भोल्टेज बढ्छ तब भोल्टेज बढिसकेपछि त तपाईँको त्यो छोइएको तारहरू भयो, कच्ची पोलहरूले जग्गा जग्गा छोएको छ, त्योमा त पुरै डर हुन्छ नि त सर।
सबै हुन्छ, छोडिदियो नि त्यो अहिले एकछिनमा छोडिदिनु।
अहिले पो कम भोल्टेज छ।
त्यो चाहिँ मैले भने विस्तार भने तपाईँको विस्तारमा यो हाल्नु भएको छ छैन?
अँ अँ हजुर।
ल लु सुन्नुहोस् अब, विस्तारमा पनि उहाँले हालिसक्नु भएको छ, वडा अध्यक्षज्यूले विस्तारमा पनि हालिदिनु भएको छ।
अनि हजुर। हजुर।
त्यसमा चाहिँ हामीले थप के गर्नु पऱ्यो भन्दाखेरि एउटा ट्रान्सफर्मर दिनु पऱ्यो।
हजुर।
ट्रान्सफर्मर आउँछ, विस्तारको पनि आउँछ।
हजुर।
अहिले आवश्यकता पऱ्यो भने एक हप्तामा के पनि आउने भयो, पोल पनि आउने भयो।
पोल आउँछ।
त्यति त्यो तपाईँले फाइनल गर्नुहोस् है।
हजुर।
खेल मैदानको बारेमा उहाँले अस्ति ल्याउनु भएको छ, उहाँले सिफारिस दिइसक्नु भएको छ। त्यो मर्मत सम्भारको लागि कम्तीको अब 15 दिनभित्रमा त्यसको बजेटिङ आउँछ है। यो पनि भयो, ग्राउन्डको पनि भयो होइन। अब बाटोको कुरा, बाटोको चाहिँ अलिक राम्रो कथा सुन्नुहोस् है।
हजुर।
बाटोको कथा
हजुर। हजुर।
यस्तो, हामी जस्तो सरकार त पहिला पनि थियो नि होइन, बजेट पनि आउँथ्यो, तर आजसम्म कति वर्ष भयो त हाम्रो बाटो पहिल्यै बनिसक्नु थियो नि, बन्यो त कहीँ बन्यो?
हजुर।
बनेन, बाटो बनेन। अनि अलिकति बाटो बन्ने भने उनीहरूले आफ्नो गाउँ आफै बनाऊ भन्नेले गाउँ गाउँमा बाटो बनाए, तर धुले मात्रै भयो।
हजुर। हजुर।
धुलो मात्रै भयो नि त, धुलो भयो।
धुले मात्रै भयो सर। हजुर
र पनि बाटो त अलिअलि पुग्यो पुग्नु चाहिँ, तर खोल्ने काम चाहिँ भयो, कम्प्लिट गर्ने काम भएन।
हजुर हजुर, कुनै खास भरोसा
त्यसलाई योजना विहीन भन्छ, योजना बनाइएन, प्रपोज योजना नबनाएको हुनाले।
हजुर
म जनप्रतिनिधि भएर आएँ।
हजुर
अहिले वार्ड वार्डमा हामीले पक्की बाटै बनाउँदैछौँ कि पिच बाटै बनाउँदैछौँ। अब तपाईँलाई अब यो त एउटा टोलको थाहा नहुन सक्छ पहिला, तर मुख्य बाटो बनेपछि त शाखा बाटो बन्छ होइन।
हजुर, मुख्य बाटो।
अब म आउँदाखेरि जनप्रतिनिधि भएर आएँ। जनप्रतिनिधि भएर आइसकेपछि कानुन ऐन बनाउन मात्रै हामीलाई 3 वर्ष जति लाग्यो। यो त सरकार हो नि त।
हजुर
म आएपछि अनि सबै तपाईँकोमा जाँदाखेरि तपाईँले आज एउटा टोलमा आएँ, त्यस्तै 256 255वटाले बाटै माग्यो कि 255 टोलमा पनि कति कतिवटा बाटो हुन्छ।
हजुर
अनि सबै कलेक्सन गरेर लगाएँ। बाटो कतिवटा छ भनेर हेर्दाखेरि 545वटा बाटो रहेछ नगरपालिकामा।
हजुर,
हामीले बनाउनु पर्ने बाटो कति अरे?
500।
545वटा बाटो।
हजुर
545वटा बाटोलाई मर्मत सम्भारको लागि 10-10 हजार दिँदा कति हुन्छ?
हजुर
हिसाब गर्नुहोस् त तपाईँ आफै। 545वटा बाटोलाई 10-10 हजार दिँदा 45 लाख, ए के अरे 54 लाख लाग्यो, 54 लाख लाग्यो नि त होइन।
हजुर, 45 लाख, 54 लाख। हजुर
अनि त्यसलाई 1-1 लाख दियो भने कति लाग्यो? 5 करोड
5 करोड
40 लाख।
40 लाख लाग्यो।
हजुर
अब 5-5 लाख दियो भने कति हो?
हजुर
कति लाग्यो?
हजुर, 30 करोड लाग्छ।
30 करोड लाग्यो। हिसाब त बुझ्नुभयो नि, हिसाब त बुझ्नुभयो नि।
हजुर हजुर,
त्यही भएको हुनाले अनि पहिला नगरपालिकाको बजेट म आउनुभन्दा कहिले 5 करोड, बाटो चाहिँ कति जम्मा कति अरे 5 करोड बजेट रहेछ।
5 करोड 5 करोड
5-5 लाख दिँदा कति लाग्ने भयो?
5 करोड 30 करोड लाग्छ।
30 करोड, 30 करोड लाग्ने होइन।
हजुर हजुर
अब म आइसकेपछि स्थानीय सरकार पनि, हामी स्थानीय सरकार भयौँ, हाम्रो एप्रोच पुग्यो, पहुँच पुग्यो। म आफै पनि 49देखि निरन्तर सिंहदरबारमा भित्रमा हिँडेको मान्छे।
हजुर
हामीले पहिलो सालै अब फेरि बाटैलाई मात्रै दिएर भएन, शिक्षा छ, स्वास्थ्य छ, अपाङ्गता छ होइन, ज्येष्ठ नागरिक छ।
हजुर
अब त्यसै गरी अरू के अरे त्यतिमा त थुप्रै पर्यटनका लागि खर्च गर्नु पर्यो, कृषिको लागि खर्च गर्नु पर्यो होइन, मन्दिर थुप्रै छ नि त, कति पैसा लाग्छ तपाईँ विचार गर्नुहोस् न होइन।
हजुर, मन्दिर। हजुर हजुर,
अनि सडकको लागि त्यो सबै पैसा त खर्च गर्नु भएन।
भएन। हजुर
योजना बनाउनु। म आइसके पछाडि जम्मा त्यहाँ 5 करोड पैसा आउने ठाउँमा 70 करोडको पहिला बजेट बनाएँ, 70 करोडको।
हजुर
त्यसपछि गर्दै गर्दै अहिले कति भयो? 130, 31 करोड, 131 करोडको बजेट बनाउँछ अहिले।
हजुर
131 करोड र अर्को 250 करोड गरेर हाम्रो छ झनै झनै अहिलेलाई टेन्टेटिभ 351 करोडको बजेट नगरपालिकामा बनेछ। सबै तिनैवटा सरकार भएर 351सम्म पनि पुग्दैन।
पुग्दैन।
फेरि एकै सालमा 351 करोड खर्च गर्दाखेरि सकिँदैन नि त, सकिन्छ र? तपाईँले यो बाटो बनाउनुहोस् भनेर अहिले 5 करोड दियो भने 5 करोडमा एक सालमा बनाउन सक्नुहुन्छ?
हजुर
सक्नुहुन्न नि त, समय लाग्छ नि त।
लाग्छ।
अनि मैले के गरेँ भन्दाखेरि अब योजना बनाउनुपर्छ भनेर योजनातिर लागेँ।
हजुर
अनि मैले अहिले नगरपालिकामा 19वटा प्राविधिक इन्जिनियरहरू छ।
हजुर
सबैभन्दा यही कन्स्ट्रक्सन आदितिर बढी काम गर्नुपर्ने 19जना हामीले राखेका छौँ।
हजुर
19जना इन्जिनियरहरूलाई मैले के भनेँ भन्दाखेरि यो 545वटा बाटो बनाउन कति वर्ष लाग्छ र के के छ त्यसको सबै लिएर आउनुहोस्। हाम्रो नगरपालिकाको अहिलेको बजेटले कति वर्ष लाग्छ भनेर भने कि मैले भन्दाखेरि तिनीहरूले 15 दिनमा चाहिँ स्टेटमेन्ट लिएर आयो, उनीहरूले लिएर आयो।
हजुर हजुर
अनि उनीहरूले के भन्यो भन्दाखेरि मेयर साहब, यो अहिलेको हाम्रो नगरपालिकाको बजेटले यो 545वटा बाटो बनाइसक्नको निम्ति 137 वर्ष लाग्छ भनेर।
हजुर
137 वर्ष। अनि तपाईँ हामीले आज चाहियो भोलि चाहियो भनेर त नहुने रहेछ, 137 वर्ष लाग्ने रहेछ नगरपालिकाको अहिलेको बजेटले।
हजुर
त्यही भएको हुनाले किन त्यसरी लाग्यो भन्दाखेरि के भइदियो भन्दाखेरि सारा कुरा चाहिँ प्लान छैन। र मैले के भने अब प्लान बनाउनु पर्यो। प्लान कसले बनाउँछ? विज्ञ चाहियो नि त।
हजुर
मैले बनाउने, म म एउटा चाहिँ पोलिटिकल मान्छेले गाईको डक्टर भएर गाईको चाहिँ उपचार गर्न थाल्यो भने हुन्छ?
हजुर हजुर
हुँदैन नि त। मान्छेको डक्टरले गाईको डक्टरको उपचार गर्दैन, गाईको डक्टरले मान्छेको उपचार गर्न सक्दैन। त्यहाँ विज्ञहरू चाहियो, सडकको विज्ञहरू चाहियो भनेर हामीले MTMP master municipality transportation master plan भन्छ, सडक गुरु योजना बनाउनु पर्यो भनेर हामीले भन्यौँ।
हजुर हजुर
एउटा गुरु योजना बनाइयो। त्यो गुरु योजना 2.5 वर्ष लाग्यो त्यो गुरु योजना बनाउन।
हजुर
त्यो अब चाहिँ हाम्रो सम्पूर्ण सडकहरू घर घरमा पिच पुर्याउन हामीलाई चाहिँ 28 वर्ष लाग्ने भयो।
28 वर्ष।
28 वर्षमा 137बाट कतिमा झार्यौँ?
हजुर हजुर
28 वर्षमा सम्पूर्ण बाटोहरू पिच भइसकेको हुनेछ, टोल टोलमै बाटोहरू।
टोल टोलमै हजुर
र त्यसको लागि बजेट र त्यसको लागि जम्मा हामीलाई 250-55वटा बाटो भए सम्पूर्ण नगरवासीलाई पुग्छ भनेर त्यो निर्धारण गरियो।
हजुर
र अहिले हाम्रो त्यो एमटिएमपीमा तपाईँको जति नै कराए पनि, जति नै हल्ला गरे पनि त्यो एमटिएमपीमा त्यो सडक सञ्जालमा तपाईँको बाटोको नाम छैन भने नगरपालिकाले, प्रदेशले, सङ्घले एक पैसा पनि दिँदैन, त्यो बुझ्नु पर्यो। त्यसैले गर्दा तपाईँले माग्नु भएका बाटो पहिला त कहाँ आउनु पर्यो? एमटिएमपीमा हुनु पर्यो। एमटिएमपी भनेको सूर्योदय नगरपालिकाको सडक गुरु योजना, सडक सञ्जाल गुरु योजनामा हुनु पर्यो, होइन?
हजुर हजुर
र सम्भवतः यी सबै बाटोहरू समावेश भएको हुनुपर्छ, त्यो अध्यक्षलाई थाहा छ, किनभने टोल सोल सबै बसेर त्यो फाइनल गरेका बाटो हुन्।
हजुर हजुर
र अर्को बाटोको बारेमा के भन्छु भन्दाखेरि बाटोको बारेमा चाहिँ अलिक तपाईँलाई भन्नुपर्छ।
हजुर
र एउटा बाटो चाहिँ हामीसँग जम्मा देशभरिमा 65वटा हाइवे छ, 65वटा, त्योभन्दा बढी छैन, 65-70वटा कतिवटा छ, जे 100वटा पनि छैन भन्ने बुझ्नु पर्यो हाइवेहरू।
हजुर
र त्यो हाइवे एउटा यहाँ देखिने हाइवे कुन चाहिँ? मेची हाइवे। मेची भनेको तल के अरे बिर्ता चारालीदेखि ताप्लेजुङ, काँक्रेबाट ताप्लेजुङसम्म चाहिँ पुग्नेलाई एउटा त्यसलाई मेची हाइवे, होइन?
हजुर काँकडे काँकडे। हजुर
मेची हाइवे एउटा छ। र फिक्कलदेखि पशुपतिको त्यो हाइवे होइन, त्यसलाई हाइवे भन्दैन, त्यो शाखा बाटो भन्छ त्यसलाई।
हजुर
र जम्मा पाँचथर इलाम ताप्लेजुङमा एउटा हाइवे यो भयो। र अहिले सूर्योदय नगरपालिकामा हामी के गर्यौँ भन्दाखेरि त्यो छिबिटारदेखि अन्तु भन्ने एउटा बाटो छ, त्यो बाटो चाहिँ प्रदेशले लगिसक्यो। हामीले लडेर त्यो बाटोलाई पनि हाइवे बनायौँ। त्यो हाइवेको नाम के हो भनेर सुन्नुहोस् है, तपाईँको सबैभन्दा खुसीको कुरा यही छ।
हजुर
हामीले 2 वर्ष लडेर छिबिटार, अन्तु, छब्बिसे र बौद्धधाम एउटा हाइवे, तपाईँले जहाँ गरे पनि हुन्छ। यो के अरे नेसनल हाइवे 11 र 13मा पर्छ यो। तपाईँले बुझ्नुहोस् होला, यो महत्त्वपूर्ण तपाईँहरूको लागि। छिबिटार, अन्तु, छब्बिसे र बौद्धधाम, यो बाटो हाइवे हो, यो बाटो हाइवे हो।
हजुर
यो हामीले जनप्रतिनिधि भएर पहिलोचोटि ठुलो लडाइँका साथ लिएका यो बाटो, यो हाइवे। र यो बाटो चाहिँ अब के हुन्छ भन्दाखेरि कसैले यसको बजेट रोक्दैन, अहिले पनि काम भइरहेको छ।
हजुर
अब योभन्दा पहिलो सरकारले यसलाई ठुलो बजेट दिएन। अब तपाईँहरूकै मैले अगाडि भनेको छु, हाम्रा पूर्व प्रधानमन्त्री झलनाथ खनाल, अर्थमन्त्री हामी बसेर यसलाई आवश्यक पर्ने बजेट कम्तीको कति दिन सक्छ, बहुवर्षमा हाल्नु, बहुवर्षमा 3 वर्षको हुनसक्छ, 4 वर्षको हुनसक्छ, अधिकतम 5 वर्षभित्रमा यसलाई चाहिँ बौद्धधामसम्म पिचै गरिसक्नु भनेर यसको लागि कम्तीमा अहिले हामीले 32 करोडको बजेट माग गरेका छौँ, 32 करोड अहिले यो पनि बनिरहेको छ।
हजुर
त्यसले गर्दा यो बाटो चाहिँ पिच हुनेमा ढुक्क हुनुहोला तपाईँले अब यो बाटो मागिबस्नु पर्दैन। यो जुन चाहिँ तपाईँको बाटो छ नि बाटो, त्यसैले गर्दाखेरि अहिले पनि बिहान मात्रै मैले कुरा गरेँ, यो बाटोको बारेमा कुरा गरेँ, यो सिमानाको बाटो पनि हो, यो हाइवेको बाटोमा अब हामीसँग अलिक कम बजेट थियो।
हजुर
अहिले पनि तपाईँले यस वर्ष बौद्ध चाहिँ ट्र्याक चाहिँ लगभग लगभग यो उसमा आइपुग्छ, 26 आइपुग्छ। त्यो छिउराबाट ठाडो होइन कि त्यो तल मेची के अरे पल्लो बेल्ट हुँदै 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 त्यो आएर होइन
सिरियल ए मतलब यो छब्बिसेबाट तलैबाट मेची बजारबाट।
मेची बजारको पल्लो अलिक तल तलै आउँछ, त्यो बजारको बाटो हुँदै जाँदैन कि तल तल 26 हुँदा यही बाटोलाई क्रस गर्ने हो।
हजुर हजुर
यो बाटो आउँछ, यो बाटोको तपाईँलाई ढुक्क हुनु। यसमा हामीले धेरै कुरा गरिबस्नु आवश्यकता छैन, यो क्रमागत हो। तर अब हामीले योभन्दा मैले भने नि अघि हामीले 28 वर्ष हामीले बाटो बनाउन लाग्ने रहेछ भनेर जुन चाहिँ प्लान गऱ्यौँ नि, यही प्लान 28 वर्ष पहिला गरिदिएको थियो भने आज हामी सबै राम्रो बाटोमा हिँड्न सक्थ्यौँ।
हजुर हजुर
यो प्लान बिना पहिला चाहिँ कहाँ जानु थियो अन्तु गइदियो कता इलामतिर लिएर गयो। सम्पूर्ण कार्यक्रम त्यसरी भएको हुनाले यो समस्या र जुन चाहिँ यो बाटो छ, यो बाटोको बारेमा तपाईँले धेरै कुरा गर्न आवश्यकतै छैन, यो क्रमागत आउने हो। यसमा तपाईँहरू केही छ फेसबुकको केही छ भने भन्नुहोस्।
हाम्रो यो बोर्डरको सम्बन्धमा चाहिँ हामीले अहिले अब माथि तल गर्ने
होइन, ठिक छ, यो बाटोकै बारेमा कुरा गरौँ न। यही बाटो तपाईँलाई केही धेरै समय भयो जस्तो लाग्यो कि छिटो, अझ छिटो कसरी गर्न सकिन्छ?
हजुर
अलिकति हाम्रो चाहिँ भनाइ के भने अब यो पिच भएर आउने बाटो ल 5 वर्षसम्म लाग्ने भयो होइन,
हाम्रो भनाइ चाहिँ
5 वर्ष लाग्दैन।
त्यसलाई ठिक छ ल 3 वर्षदेखि 5 वर्ष राख्नु।
मैले त यसको चाहिँ अहिले चाहिँ कस्तो छ भने जस्तै 3 वर्षको हामीले टेन्डर आह्वान गऱ्यौँ भने टेन्डर त यो साल पनि हुँदैछ नि त।
हजुर हजुर
टेन्डर गऱ्यौँ भने पहिला चाहिँ 10 वर्ष 15 वर्ष 20 वर्ष पनि बन्दैन थियो। अहिले चाहिँ खरिद नियमावली ऐनै बनिएको छ कि एउटा चाहिँ 3 वर्ष लाग्यो भने अधिकतम उसको थप म्याद भनेको 1.5 वर्ष हुन्छ, 4.5 वर्षभित्रमा बनिसक्नुपर्छ भन्ने हो कि। तर राम्रो ठेकेदार पऱ्यो भने 3 वर्षमा बनाउने भयो, नराम्रो पऱ्यो भने 4.5 वर्ष लाग्ने भयो भन्नु खोजेको।
हजुर हजुर
यसलाई चाहिँ अब हामीले तत्काल चाहिँ बर्खामा चल्ने खालके अब यो
चल्ने खालको खासै राम्रो
अब तपाईँलाई एउटा चाहिँ के हुन्छ, तपाईँलाई यही मैले अघि म हुने कुरा भन्ने नहुने कुरा नभन्ने भनेको थिएँ नि।
नगरपालिका वडा कार्यालयसँग हाम्रो तत्काल चल्नु योग्य ग्राभलिङको चाहिँ
हजुर
यो चाहिँ सङ्घले हेर्छ, यो बाटो चाहिँ सङ्घले हेर्ने भएको हुनाले नगरपालिकाले यसले धेरै बजेट लगाउने डुप्लिकेसन हुन्छ भन्छ कि दोब्बर हुनुभयो कि।
हजुर हजुर
तर त्यसको लागि हामी के गर्न सक्छौँ भन्दाखेरि सडकसँग समन्वय गरेर अब त्यसलाई चाहिँ पक्की बाटो बनाउन सकिन्न अहिले, किनभने बाटो त बन्दै आयो। अब मैले अब के पनि गर्न सकिन्छ भन्दाखेरि तपाईँलाई हिलो हुँदैन, हामी यतैबाट एउटा चाहिँ ट्र्याक खनी यताबाट गर्छौँ भन्यो भने फेरि यताबाट पनि गर्न सकिन्छ, बौद्धामबाट पनि तेर्सो खनेर ल्याउन सकिन्छ यस वर्ष पनि, तर हिलो हुनसक्छ भन्ने कुरा हो कि।
हजुर हजुर हजुर
जस्तै एउटा ट्र्याक चाहिँ यही ट्र्याक त सानो भयो नि त, ट्र्याक त अब बाटो हाइवे भएपछि त त्यसको त लम्बाइ चौडाइ सबै हुन्छ, अनि यताबाट पनि आउन सक्छ बाटो।
हजुर हजुर
तपाईँले यस यताबाट ल्याउँ भन्यो भने यताबाट पनि हाल्न सकिन्छ।
हजुर विशेष त सर अब पशुपतिको हजुर
हामीले पशुपतिबाट जनसर है माथि त्यो पशुपतिको बाटोलाई चाहिँ होइन
त्यो पशुपतिको होइन है, फेरि मैले
बौद्धधाम
वडा नगरपालिकाले नि नगरपालिकाको एउटा सानो बजेटले भए पनि हामीलाई नगर वडासँग जोडिने बाटो चाहिँ त्यसलाई चाहिँ अहिले ग्राभलिङ गरेर भए पनि अलिकति होइन
भनेको त्यो त छ नि बजेट होइन?
त्यो बजेट त छैन सर, अब यतै आउने बजेट चाहिँ
40-50 लाख
होइन, तपाईँले त्यो माथिबाट हालेको बजेट कहाँ आउने भयो?
अहिले छैन। त्यो 4 माइलसम्म आउने
4 माइल भनेको यता जाने
हजुर माथिबाट होला त्यो चौकीबाट
यहीँ जोडिन्छ। यो अहिले तपाईँहरू जुन बाटो आउनुभएको छ यही बाटोलाई पनि प्राथमिकता
अस्ति हामी हिँडेको बाटो
त्यहीँ जोडिन्छ
दिएर भए पनि
सिलगढीबाट आउँदा सट्ट छिर्यौँ नि त्यो बाटो।
चौकीबाट होला त्यो।
अनि त्यसलाई यता ल्याउँदा हुन्थेन ओह्रालो बाटोमा त्यो उसमा
आएको छ यता।
कनेक्सन चाहिँ छ सर, अब काम चाहिँ कति हुने हो
होइन, त्यो उस छ कि छैन त्यो के अरे बाटो एमटिएमपी।
त्यो त त्यहीबाटै पर्छ, पर्नु त त्यो सबै
कहाँसम्म पर्छ चन्द्र दालबारीसम्म?
होइन। एमटिएमपीभित्र त सबै यो अहिलेको बाटोहरू पर्छ, तर अब अस्ति हामीलाई नगरले दिएको बजेटमा चाहिँ 4 माइलसम्म भन्ने चाहिँ छ।
हजुर
अब अर्थेटारको भनाइ र उहाँ भाइको भनाइलाई जोडियो क्या, त्यो बाटो चाहिँ तल दालबारीसम्म पुगिनु भन्ने होइन भाइको भनाइ।
त्यही त, त्यो बाटोले हामीलाई यहाँ छुडाइदियो भने पनि हामी चाहिँ हामीले
यही बाटो छुवाइदियो।
अब तपाईँलाई चाहिँ अहिले मैले त्यो बाटो हेर्दा आएँ कि
वडा कार्यालय जोडियो
हजुर
तपाईँले त्यो साधारण बजेटले हुँदैन, किनभने त्यो त धेरै चाहिँ हिलो छ नि त बाटो त, त्यो धेरै हिलो छ।
हजुर बाटो त बहुत हिलो।
हामीले दिने भनेको त अहिले मर्मत सम्भारको, तपाईँलाई दिने बाटो कि त हामीले अर्को चाहिँ बजेटमा पर्खेर बजेटबाटै हालिदिनु पऱ्यो बाटो, अनि ठुलै बजेट हाल्नु पऱ्यो नि त।
हजुर
तर त्यो चाहिँ डुप्लिकेसन हुँदैन, फेरि त्यो ओह्रालो आउने बाटो चाहिँ डुप्लिकेसन हुँदैन, तेर्सो बाटो मात्रै डुप्लिकेसन हुने हो कि।
हजुर हजुर
सङ्घको बाटो पऱ्यो नि त माथि।
कामीधाराबाट ओह्रालो आएको बाटोलाई
त्यसलाई अलिक मर्मत सम्भार गरेर हिउँदा बर्खा चल्ने बाटो
होइन, मर्मत सम्भार गर्नको निम्ति हामी बजेट दिन्छौँ, समस्या भएन होइन।
त्यसो गर्दा हुँदैन होला प्रधानज्यू।
हुन्छ, त्यसमा साथीहरू त्यसो गर्दा पनि हुन्छ।
त्यो बाटोलाई चाहिँ मान्यता दिउँ न त हामीले।
अब तपाईँले के गर्नु पर्यो भने कहाँ कहाँ चाहिँ हिउँदोमा ढुङ्गा हाल्दा अथवा के गर्दा बाटो गाडी चल्छ त्यो ठाउँमा तपाईँले गर्न सक्नुहुन्छ, तर त्यसको
हजुर हजुर।
तातो माटोको
लागि धेरै बजेट आउँदैन भनेको मर्मत सम्भार भनेको त तपाईँलाई थाहा छ नि।
मर्मत
कम्ती नै हुन्छ।
माथिल्लो गल्लीबाट छिरेर आउँछ।
जग्गा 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 ढुङ्गा ग्रेभल गर्दा पनि हुन्छ सर, त्यो त चल्छ त्यो त।
त्यो कामीधाराको बाटोलाई इन्फ्रास्ट्रक्चर बनाउनु हुँदैन तपाईँले?
हुन्छ, किन
हुन्छ त्यो त।
टोटल मर्मत गर्नलाई चाहिँ खर्च व्यवस्थापनको कठिनाइ छ।
सोलिङ उकालोमा सोलिङ र तेर्सोमा ग्रेभल गरेर सर्टमा चाहिँ।
अब म अर्कोतिर गएँ ल। अर्को अब तपाईँहरूलाई चाहिँ अब मैले यो बोर्डरमा निकै समस्या छ कि हामीलाई थाहा छ, ठुलो जहिले पनि यो प्रकृतिको नियमै हो कि ठुलोले सानोलाई हेप्छ नि त, दबाउँछ नि त।
हजुर हजुर हजुर।
अनि कहिले कहिले के गर्छ भन्दाखेरि ठुलो रुखको छारीले गर्दाखेरि ठुल्ठुलो रुखले गर्दा तलको चाहिँ सबै अन्य चाहिँ प्लान्ट के भन्छ अन्य चाहिँ बिरुवा झारपातै सिद्ध्याउँछ नि त, नष्टै गर्छ नि त।
झारपातहरू नष्ट हुन्छ।
त्यस्तै हो कि ठुलो अब हाम्रो अब ठुलो देशको चाहिँ सिमानामा उत्तरतिर चाइना, दक्षिणतिर के अरे भारत, दुइटै ठुलो।
हजुर हजुर हजुर
चेपुवा मान्छे के त भन्दाखेरि हामी पहिल्यै पृथ्वीनारायण शाहले पनि भनेको थियो नि त, हामी चाहिँ दुईवटा ढुङ्गाको तरुल जस्तो हो भनेर त पढाएको थियो नि त।
हजुर हजुर
त्यस्तै हो कि चेपिबस्छ।
हजुर हजुर हजुर
अब यिनीहरूसँग न त हामी हतियार लिएर लड्न सक्छौँ, हो कि होइन, न त के गर्न सक्छौँ भन्दाखेरि वारमै गर्न सक्छौँ।
हजुर हजुर हजुर
भारतसँग सकिँदैन नि त, सकिन्छ र? तर के हो भन्दाखेरि हाम्रो चाहिँ हतियार कस्तो कुरा चाहिँ धारिलो बनाउनुपर्छ भने नीतिगत कुरा चाहिँ धारिलो बनाउनुपर्छ। हाम्रो विचारलाई चाहिँ धारिलो बनाउनु, विचारले जित्ने हो क्या। अब लडाइँ चाहिँ हतियारले होइन कि विचारले जित्ने हो, हाम्रो सिद्धान्तले जित्ने हो। हाम्रो चाहिँ हामीले अब यो बोर्डरमा बसिसकेपछि विभिन्न कुराहरू तपाईँहरूले पनि अब बौद्धिक सर्कलका तपाईँहरू थुप्रै हुनुहुन्छ। हाम्रो सिमाना सम्बन्धी नीतिहरू छ, सिमाना सम्बन्धी नीतिहरू पढेर त्यहाँ ट्रिटी भन्छ नि, ट्रिटी भनेको सन्धिहरू पढेर सन्धिले के भन्छ त, भारत र नेपालको सन्धिमा के छ, उनीहरूसँग प्रष्ट बोल्न सक्नु पऱ्यो नि त। अब हामी हचुवाको भरमा चाहिँ बिजनेस भनेपछि त्यो कुनै पनि आधारविहीन कुरा गरेर त हुँदैन। आधार छ भने त हामी जति बेला पनि कुरा गर्न सक्छौँ नि त। त्यसैले गर्दाखेरि हाम्रो चाहिँ विचारलाई चाहिँ धारिलो बनाउनु पर्छ एक। र यहाँ समस्या समस्या छ हेर्नुहोस्, यो बोर्डरमा त कहिले अब अस्ति यहाँको कुरा तपाईँले गर्नुभयो, माने भन्ज्याङमा इस्कुस हानाहान गरेको त सुन्नु भएन होला। इस्कुस हानाहान गरेर दुध इस्कुस उताबाट त्यो ग्यास सबै रोक्यो, ग्यास ल्याउनै रोक्यो।
हजुर हजुर
अब यता बाटो छैन, फिकलमा आउने बाटो छैन, पशुपति आउने पनि बाटो छैन, हो गाह्रो भयो नि त, सबै रोक्यो।
हजुर
मान्छे एकदमै घोडामा, त्यसपछि घोडामा फेरि घोडामा बोकाएर ग्यासहरू लाएर खाना पकाएर खायो। अनि म तुरुन्त गएँ, म जाँदाखेरि मसँग उताको इन्डियाको त्यो इन्चार्जहरू बोल्न मानेन।
हजुर
हामी चाहिँ नेपालका प्रहरी र हाम्रो प्रहरी र सशस्त्र प्रहरी र नेपाल प्रहरीसँग बोल्ने हाम्रो अधिकार छ, त्यो हामीलाई चाहिँ आदेश दिएको छ। अरू कुनै पनि व्यक्तिहरूसँग पोलिटिकल पार्टी सरकारसँग बोल्ने अधिकार हामीलाई छैन भनेर उनले बोलेन। अनि मैले यहीँ भर्खर दुईजना उता बोलाएर पठाएँ। पठाइसकेपछि के कुरा गर भनेर पठाइसकेपछि उनीहरूले केही कुराहरू लिएर आए। केही केही कुरामा अलिकति फ्लेक्सिबल हुने, तर यो कुरा चाहिँ अब माथिबाटै आदेश हो भन्ने कुरा गरेर त्यहीँ चाहिँ पठाइसकेपछि अनि म तुरुन्त काठमाडौँ गएँ। अनि अहिले के गर्यो भन्दाखेरि त्यो माने भन्ज्याङदेखि पशुपतिको बाटो अब पिच हाल्नु थाल्यौँ। सोमबार, आज शुक्रबार नभए मङ्गलबार बुधबारभित्रमा त्यसको टेन्डर आउँछ।
हजुर
टेन्डर निस्केर त्यो चाहिँ बाटो के हुन्छ भने पिचै हुन्छ।
हजुर
अब त्यो पनि बाटो यस्तै हिलो, त्यसमा चाहिँ हामी 1400 त हामी त्यहाँ ढलान मात्रै गर्नेछौँ।
हजुर
तुरुन्त बजेट लिएर त्यसलाई पनि हामीले अगाडि बढाइछौँ। यसै गरेर यो बोर्डरमा सबै उनीमा निर्भर हुनु हुँदैन कि इन्डियामा निर्भर भए त भोलि भोकै पनि भइन्छ नि त, होइन, गाह्रो हुन्छ नि त।
हो सर। हजुर हजुर हजुर
यहाँ अहिले पो सजिलो छ, फुत्तै गयो ल्यायो, त भोलि यस्तो नहुनु पनि सक्छ। यहाँ तार घेरा तारबारै पनि लगाउन सक्छ नि त, होइन, सबै हुन सक्छ नि त।
सक्छ सर। हजुर।
त्यसैले गर्दाखेरि हाम्रो यो बाटोहरू चाहिँ
हजुरहरूलाई सबैलाई नमस्कार है।
अब बाटोहरू चाहिँ राम्रो बनाउनुपर्छ भन्ने कारण के हो कि त्यही भएर हामीले बोर्डरको बाटोमै ध्यान दिएका छौँ।
पुगेछ।
र तपाईँले जुन चाहिँ अब इन्डियाको त 3 पटक मैले लिएर आएको त राजु, 3 पटक लिएर आएँ नि त मैले इन्डियाको त भारतीय राजु 3 पटक लिएर हामीले यो अतिक्रमण बनायौँ भने हामी पनि बनाउँछौँ, यो गर्छौँ गर्छौँ भन्यो।
पुग्यो होला सर।
पछि चाहिँ यहाँ विभिन्न क्वारेन्टाइन राख्ने अस्पताल बनाउने कुरामा हामीलाई ठुल्ठुलो ट्रली कुद्ने ठाउँमा मात्रै के चाहिन्छ भन्दाखेरि हामी चाहिँ भन्सा राख्न सक्छौँ भनेर उनीहरूले भन्यो। त्यही भएको हुनाले इन्डिया त अब कति बेला के बोल्छ के गर्छ त्यो थाहा हुँदैन कि। त्यही भएको हामी चाहिँ मजबुत भएर जानको निम्ति अहिले तपाईँले एउटा साह्रै राम्रो कुरा गर्नुभयो। अब हामी बुझ्दै पनि जाँदैछौँ कि हिजो हस्पिटल जान सजिलो थियो, सबै भारत जान्थ्यो, अब अझ विभिन्न कुरा खोज्न थाल्यो।
हो सही हो। हजुर।
भोलि झन् अब भारतको चाहिँ अनिवार्य रूपले चाहिँ रासन कार्ड अथवा यताको आइडी चाहिला भन्छ, त्यति बेला त फेरि नेपाली आउनु पर्यो नि त, त्यस बेला त खोज्छ।
त्यो त अहिले नै खोजेर बन्द भइसक्यो नि सर।
त्यही भएको हुनाले अहिले हामीले यो बाटो बनाएको चाँडोभन्दा चाँडो बनाउने, त्यस पछाडि अस्पताल पनि अब हामीले सम्पूर्ण जनताले सहयोग अस्पताल बनाउँछौँ फिक्कलमै, किन फिक्कलमै हामी नगरपालिकाले अस्पताल बनाउँछ अहिले पुरा 15 भने 16 भनेको त्यो 25 बेडको बन्छ, त्यसमै हामीले 50 बेडको बनाउँछौँ।
उता खानु भयो नि ल्याउनु मलाई बाहिर मैले खानु नि त। ए तपाईँ खाँदैन? तपाईँ।
हजुर।
यो यहाँ नगरवासीले त्यहाँबाट सेवा पाउँछ। हामीले तपाईँहरूको अब यहाँ नआउँदा हामीले नगरपालिकाले गर्दै नगरेको भन्ने कुरो त भएन।
हजुर।
हामीले बृहत् धेरै कामहरू गरेका छौँ नगरपालिकाले। मैले भने नि, तर आवश्यकता त पूर्ति हुँदैन। पहिला 5 करोड पैसा आउँथ्यो, अहिले 350 करोडभन्दा बढी नगरपालिकाको बजेट छ। तर पनि पुरा भएको छैन, आवश्यकता थुप्रै छ। अहिले सूर्योदय नगरपालिका इलामको 10वटा पालिकाहरू छ, 10वटा सबैभन्दा बढी बजेट बनाउने र सबैभन्दा धेरै काम गर्ने सूर्योदय नगरपालिका हो। र इलाम नगरपालिका 2016मा स्थापित भएको होइन, 2016मा हामी भनेको 4 वर्ष पनि भएको छैन, 4 वर्ष अब बल्ल बल्ल 5 वर्षमा लाग्दैछ।
हजुर।
तर हामीले के गर्यौँ भने इलाम नगरपालिकालाई विकासमा उछिनिसक्यो। अब 5 वर्ष हामी यो 25 वर्षको योजना गुरु योजना बनाएको छौँ। 25 वर्षको गुरु योजना बनाएर नगरपालिका अगाडि बढेको छ। त्यही भएको हुनाले अब यो बाटोको बारेमा म अझै छलफल गरेर यदि यो सहज तरिकाले हुन्छ भने यतैबाट पनि बनाउन सकियो होइन, गोदामबाट तेर्सो लिएर पनि बनाउन सकियो, उताबाटै यताबाट पनि बनिन आइरहेकै छ, यताबाट पनि गर्दा झन् छिटो हुन्छ, त्यो पनि म विचार गर्छु।
हजुर। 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 छिटो हुन्छ।
तर बाटो हिलो चाहिँ हुन्छ। अहिले केही समय तपाईँले के गर्नु, तयारी चाहिँ गर्नुपर्छ। फेरि बाटो हिलो भइसकेपछि फेरि त चाहिँ हाम्रो बानी कस्तो छ भने त्यही हिलो भएको बाटोलाई चाहिँ क्यामेरामा खिचेर सामाजिक सञ्जालमा लगाएर ल नगरपालिकाले यसो गर्छ भन्ने चलन पनि छ नि त होइन।
हजुर। छ छ छ।
अब थुप्रै प्रकारका कुराहरू आउँछ नि त, यी सबै कुराहरू छन्।
हजुर।
त्यही भएको हुनाले यस्तो प्रति पनि हामी सचेत हुनुपर्छ। तर हामीलाई त अब हामीलाई के हो भन्दाखेरि जनतासँग जे गर्दा सहज हुन्छ, एक दुईजनाले खटाइ गर्यो, एक दुईजनाले गलत गर्यो भन्दैमा हामी त्यसकै पछि कुद्ने मान्छे पनि होइन। हामी त विकासको लागि हिँड्ने हो। र अर्को तपाईँले राख्नु भएको थियो आज यहाँ चाहिँ आएर कृषि सङ्कलन केन्द्रको कुरा होइन, कृषि सङ्कलन केन्द्रको बारेमा चाहिँ अब भारतले हामीले चाहेर मात्रै भएन, हामी त बनाइदिन्छौँ, हामीलाई समस्या छैन।
हो, आयो सर। केन्द्र हजुर।
भारतले पनि आएर चाहिँ किनिदिने त्यो हुनु पऱ्यो। तपाईँहरू जग्गा खोज्नुहोस्, जग्गा तपाईँले कम्तीको मिनिमम एकदम कम्ती भनेको मैले अस्ति नै भनेको थिएँ 10 रोपनी जग्गा चाहिन्छ। 7-8 सुरुमा 7 रोपनी दिनु सक्नुभयो, वरिपरि सबै मिलेर दिनु सक्नुभयो भने त्यसमा हामी व्यवस्थापन गरिदिन्छौँ। बनाउने संरचना बनाउने काम, त्यसलाई बनाउने काम हामी गरिदिन्छौँ। र त्यसलाई व्यवस्थित त्यो जग्गा चाहिँ तपाईँको एउटा साझा के हुनु पऱ्यो भन्दाखेरि एउटा उपभोक्ता बनाउनु पऱ्यो, उपभोक्ता समिति, उपभोक्ता समितिको नाम राख्नु पऱ्यो। त्यो नाममा त्यो उपभोक्ता समितिको नाममा जग्गा ल्याउनु पऱ्यो। अथवा अझ सजिलो हुन्छ वाडाका नाममा तपाईँले के गर्नु, जग्गा ल्याउनु भयो भने त्यो झन् झन् सजिलो छ। वाडाको नाममा जग्गा ल्याउनुहोस् अनि वाडाको नाममा जग्गा ल्याइसकेपछि तपाईँहरू उपभोक्ता बन्नुहोस्। त्यो ठाउँमा चाहिँ अन्य सम्पूर्ण संरचना बनाइदिने काम चाहिँ नगरपालिकाले गर्छ। यति गर्नुभयो भने अब एकजनाले त्यति त जग्गा त दिन सकिँदैन, त्यही भएको हुनाले साटासाट पनि गर्न सकियो नि त।
हजुर।
यहाँ छ भने तिमीलाई म त्यहाँको जग्गा दिन्छु है, मलाई यसो यसो यति दियो।
हजुर।
अथवा कसैको एक ठाउँ 8 रोपनी जग्गा होला होइन, 8 रोपनी जग्गा छ भने अब 5-5 2-3 रोपनी अथवा 2-2 रोपनी 1-1 रोपनी गऱ्यो भने 8 1 रोपनी योसँग जोडिएको नभएर तिमीलाई म यहाँ दिन्छु, साटासाट गरेर यो एक यहाँ दिन्छु भनेर पनि गर्न सकिन्छ।
हुन्छ,
महिलालाई 75%
यो भने तपाईँहरूलाई फाइदै छ जस्तो लाग्छ। यति गर्नु होला।
महिलालाई दिनु पऱ्यो यसो।
मैले तपाईँको यो समय पनि लिन यो तपाईँले राख्नुभएका फेरि पनि लामो कुरा नगरौँ है आज। अब लामो कुरा चाहिँ उहाँ पार्टीका कुराहरू चाहिँ उहाँले गर्नुहुन्छ, अब के के छ कसो कसो उहाँले होइन।
हजुर हजुर
पार्टी भनेको आफैले बुझ्ने कुरा हो कि नैसर्गिक अधिकार भन्छ नि, व्यक्तिको अधिकारका कुरा हुन्, व्यक्तिको जहाँ आफूलाई लाग्छ।
हजुर
अरू कुरा धेरै अब पार्टी धेरै धेरै छानेर पनि हुँदैन कि पार्टी भन्ने कुरा जसले गर्न सक्छ, जसको क्षमता छ त्यही र विकास चाहियो कि। तपाईँले 60 70 80 वर्ष कति भाषण पनि सुनिसक्नुभएको छ होइन, तर राइट डिसिजन राइट काम गर्ने मान्छे को हो भन्ने कुरा चाहिँ तपाईँले बुझ्यो, त्यो तरिकाले गर्ने। र कहिले यता कहिले उता कहिले यता उता भयो भने विश्वास पनि हुँदैन मान्छेको। एउटा चाहिँ स्ट्रङली आफ्नो अडान राखेर अगाडि बढ्नु होला। र मैले अन्तिममा तपाईँहरू कुरा गर्नुहोला, मेरो अर्को पनि बैठक छ होइन,
चेयर थपिदियो।
हजुर
फेरि आउला तपाईँहरूसँग कुरा गर्नु। चारवटा कुराहरू फेरि म दोहोऱ्याएँ,
हजुर
चारवटा कुराहरू दोहोऱ्याएँ, अनि तपाईँ त बस्नुहुन्छ नि, तपाईँहरू बस्नुहोस्। चारवटा कुरा दोहोऱ्याएँ। एउटा विद्युतीकरणको, तपाईँलाई तुरुन्त कुन कुन ठाउँमा भाँचिएको छ भने तपाईँहरू अस्तिकै आए डेलिगेसन अनुसार आएका तपाईँ चारवटा चार पाँचवटा पोल भाँचिएको छ भन्ने दुई हप्ता प्राप्त हुन्छ, आउनुहोस् होइन।
हजुर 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 हजुर
ट्रान्सफर्मर 1 महिनादेखि 1.5 महिना, साह्रै ढिलो भयो भने 2 महिनाभित्र ट्रान्सफर आउँछ, किनभने यो बोर्डर पनि झिलिमिली इन्डियालाई पनि देखाउनु पऱ्यो नि त, हामीसँग पनि झिलिमिली छ है, ट्रान्सफर्मर छ है, समस्या छैन भनेर देखाउनु पऱ्यो नि त होइन।
हजुर हजुर जग्गा चाहिँ उपलब्ध गर्नु पऱ्यो नि त।
ट्रान्सफर्मर प्राप्त गर्नुभयो। बाटो हाइवे भयो, दुईवटा म छलफल गर्छु, बौद्धधामबाट त्यो पनि ल्याउन सकियो, यताबाट पनि ल्याउन सकियो, यताबाट त आइरहेकै छ, काम भइरहेको छ, अब यताबाट गऱ्यो भने दुईपट्टिबाट हुन्छ भन्ने कुरा आयो।
हजुर
यो मैले गर्ने। खेल मैदान अब आगामी कार्यपालिका बैठक फेरि हुन्छ, उहाँले भन्नुहुन्छ त्यो कार्यपालिका बैठकले निर्णय गरेर खेल मैदानको लागि बजेट आउँछ है।
हजुर हजुर
कृषि सङ्कलन केन्द्र बनाउने कुरा अघि नै मैले भनिसकेँ, तपाईँहरू जग्गा दिनुहोस्, हामी बनाइदिन्छौँ, बजेट हामी दिन्छौँ है।
हजुर हजुर हजुर
अर्को चाहिँ अस्पताल आदि इत्यादि कुरा त हामी त्यो गरिरहेकै छौँ, त्यसमा समस्या भएन है।
हजुर हजुर
धेरै लामो कुरा गरेर नि फेरि बिर्सिन्छ, बिर्स्यो भने काम हुँदैन होइन,
हुँदैन।
होइन सर, सरको कुरा काट्दै एउटा हाम्रो पनि एउटा सानो प्रस्ताव।
यति मात्रै भयो।
हाम्रो अब यो हिलेको त सबै राम्रै भइहाल्यो, हाम्रो हिले अर्थ एउटै हो, टोलै एउटा हाम्रो नगरको त्यो हाम्रो कञ्चनजङ्घा।
हजुर हजुर
समस्या चाहिँ हाम्रो यो 2 नम्बर वार्डको त्यो एउटा पछाडिको टोल छ एउटा कञ्चनजङ्घा। हजुर आजसम्म त्यो बाटो त्यसलाई वार्डबाट बिचरा अब दाजुले 2 लाख 1 लाख छुट्याउनुहुन्छ, त्यो हात्तीको मुखमा जिरा हुन्छ।
त्यो अहिले गुम्बे तल
ओह्रालो झर्दैछ।
यस्तो बिकट छ कि हजुर, अब
बहिनीले पनि लिएर आयो।
ए
योपालि पनि 2 लाख चाहिँ छुटेको छ, काम सुरु पनि भइसक्यो।
2 लाख रुपियाँ छुटेको छ भइसकेको छ, तर त्यो हात्तीको मुखमा जिरा हुन्छ कि।
काम त सुरु भएको थियो नि त अहिले।
होइन, त्यो ओह्रालो।
ओह्रालो स्कुलबाट ओह्रालो अति विकट छ नि सर।
अनि
ए
अनि अति बिकट।
तल स्कुल छ नि, स्कुलदेखि ओह्रालो त अति विकट छ नि जग्गा छ।
अनि हजुर यो अहिले अब बजारबाट आउने हाम्रो एउटा बाटो छ, त्यो बाटो उहिले हामी बच्चा हुँदादेखिको बाटो र आजसम्म स्तरोन्नति छैन। आज पनि स्लिप झरेर त्यो हालत खराब छ, त्यो कसैको आँखै पर्दैन, किनभने त्यो अब वास्तै भएन मान्छेलाई, किनभने हैरान भयो माग गर्दा गर्दा।
तपाईँहरू अब सिस्टम पनि यस्तो छ है सर, मैले अघि अब कतिलाई रिस उठ्ला, कतिलाई खुसी लाग्ला होइन, क्याटेगोराइज छ क्या बाटो पनि क्याटेगोराइज छ।
हजुर
अब सबै एकैचोटि भन्नुभयो भने त अघि 137 वर्ष लाग्थ्यो नि त बाटो होइन, तर क्याटेगोराइज गरेर
हजुर 137। हजुर
सर पनि
यो बाटोलाई पहिला बनाउनु, यो सबैभन्दा बढी यसले बाटोले समस्या भनेपछि हामीले कहाँ पहिला यो हाइवे बनाउनु पऱ्यो
बुझ्दैछ नि
हजुर हो
होइन, मेन हाइवे बनाउनु पऱ्यो। पहिला ठुलो बाटो बन्यो भने पछि शाखा बाटो राम्रो हुन्छ।
हो हो
होइन हजुर त्यो कुरा काटेको त्यो चाहिँ हामी करिबन 70देखि 80 घर उपभोक्ता छ त्यो ठाउँमा। त्यसलाई प्राथमिकता दिने कि यो मेन भन्ने त छँदैछ हाम्रो, छँदैछ, यसलाई त हामी अस्ति स्तरोन्नति गर्नु जरुरी नै छ यसलाई। तर त्यो चाहिँ हामी 80 घर उपभोक्ता भएको बाटो चाहिँ अहिले हजुर गएर हेरिदिनु कस्तो हालत छ, आफै चित्त बुझ्छ।
के भएको लु अध्यक्षज्यू, कहाँको बाटो?
त्यो चाहिँ के हो भने सर, त्यो पुरानो एउटा ट्र्याक हो, त्यो एमटिएमबीभित्र पनि छैन त्यो बाटो, एउटा त्यो सानो लिङ्क रोड हो।
ट्याग छैन छैन छैन, सानो लिङ्क रोड।
हजुर
अब त्यसमा तपाईँहरूले त्यो गुनासो चाहिँ त्यति गर्नु पर्दैन, त्यसको लागि अरू बाटो पनि छ।
हजुर
अब यो अहिले हाम्रो भाइहरूको ओह्रालो झर्ने बाटो
होइन त्यो
त्यो कामीधाराबाट
त्यही बाटो हुनुपर्छ भन्ने छ, अलग्गै
हो, होइन हामी पनि
त्यो
कुरो।
त्यही हजुरलाई त्यो कुरा काटेको, त्यही
कामीधाराबाट
किनभने त्यो होइन एउटा कुरो, त्यो बाटोलाई स्तरोन्नति गर्नु भनेको अलिकति त्यसलाई बढाउनु पर्छ,
बाटोलाई स्तरोन्नति गरौँ भन्ने कुरा हाम्रो।
हजुर छैन, त्यो जमिन दार्जिलिङ जमिन
बढाउने ठाउँ पनि छैन। ठाउँ छ भन्नुहोस् त। अहिले त्यो ठक्क त्यो अहिले पहिरो झरेको छ नि, त्यो घरै तान्नु आँटेको छ। अब त्यसलाई बढाउने ठाउँ पनि छैन, त्यो पहिरो सर्नु पनि अहिले रिस्क भयो।
होइन रिक्स भयो, त्यो हामी छोड्नै पनि पऱ्यो त्यो बाटो। अब हामी बाटो यसलाई नै हेऱ्यौँ।
अँ यो बाटोलाई अब हामी ध्यान दिनुपर्छ कि।
यही बाटो कुरा हो।
यस्तो छ, एकछिन, हिजो मैले हजुरलाई पनि कुरा ठ्याक्कै गरेँ होइन, त्यो पल्लो बाटोलाई चाहिँ छोडिदिएर पल्लो बाटोबाट कहाँबाट चाहिँ जोडाउने भन्ने कुरा छ नि।
यो बाटो एकदम ठिक छ।
हामी त्यही बाटो पनि हेऱ्यौँ भने पनि
अहिले त्यही बाटो
तपाईँले यसो गर्नुहोस् कि यसो अब मैले सर अलिक ढिलो आउनुभयो, मैले के के गर्ने अब मर्मत सम्भारको पैसाको बारेमा पनि कुरा गरिसकेँ, उपलब्ध गराउँला भन्ने कुरा गरेको छु होइन। जस्तै अब एउटा बाटो चाहिँ यो माथि आधा जस्तै कति कति छ त्यसलाई डबल गरेर पनि हाल्न सकिन्छ, के के बाटो त त्यसो गर्दा माथिसम्म 4 2 माइल के अरे?
बरु त्यसलाई यहाँसम्म ल्याइदिउँ, यहाँसम्म ल्याइदिउँ,
यहाँसम्म।
यहाँसम्म
यहाँसम्म एकदम ल्याइदिउँ।
एउटा कुरा त्यो बाटोले चाहिँ हजुर त्यसमै जाउँ।
त्यसमा जाउँ अहिले।
त्यो बाटो ठिकै हुन्छ, त्यो बाटो त्यहाँसम्म ल्याइन्छ। त्यो बाटोले त्यो आइसकेपछि कमसेकम त्यो अलिकति त्यहाँ जोडियो भने त्यो 80 पनि समेटिन्छ, त्यो 80 घर पनि समेटिन्छ।
यसो गर्दाखेरि
बाटो जोडिएपछि त त्यो समेटिन्छ र
त त्यहाँ हामीले अलिकति एउटा छ